मैले तपाईहरुलाई भेट्ने मौका पाउँदैछु। बिचमा अब त्यस्तै मान्छेहरुको त्यो हुन्छ, उहाँहरूलाई मैले फेरि नभेटिकन पठाइदिएँ भने उहाँहरूको मन दुख्छ, किन नयाँ नयाँ रतन दाजु हाम्रो सिनियर सो तपाईहरु भन्दाखेरि कान्छो हो हैन, तर तपाईहरुसँग हामा हैसी गरेर नै काम गर्छु हैन। कतिवटा अनि म यो हाम्रोमा आज राम्रो प्रकारले हुन्छ भनेर हामीले 13वटा समस्या हैन, हाम्रो पुरानो काउन्सिलरहरू पनि छैन, अनि हामी चाहिँ किन त्यो पुरानो एउटा त्यो समष्टिमा बस्ने भनेर हाम्रो यो चर्चा हुँदाखेरि चाहिँ एउटा समष्टिमा यो विगतको 8 महिना 10 महिनामा म मोटामोटी सबै समष्टिमा 10 पल्ट 12 पल्ट त्यसको पछि एउटा फेरि फेरि दान दुःख 14 सालमा त हामीले त्यो मात्रै पायो नि त नि हैन। हामीलाई सानी आमाको छोरा जस्तो हामीलाई ट्रिट गरेको यो 14 वर्षमा हैन। तर अब तपाईहरुको त्याग बलिदान हैन, अनि यो तपाईहरुको एउटा घिसिङको एउटा नेतृत्व छ हैन, त्यसमा तपाईहरुले एउटा विश्वास गरेर आजसम्म बसेको छ। अब चाहिँ टुङ्गोमा पुर्याउने समय आएको छ। किन भन्दाखेरि हेर्नुहोस्,
जय गोर्खा सबैलाई। र विशेष यस प्रेस मिटद्वारा यो जानकारी दिन चाहन्छौँ कि आज ब्रान्च अध्यक्ष जीएनएलएफ ब्रान्च अध्यक्ष हाम्रो श्रीमान अजय एडवर्डज्यूको निजी कार्यालयमा हाम्रा विभिन्न समष्टिका प्रतिनिधिहरू लिएर सांगठनिक जुन हाम्रो सभाहरू यो नियमित रूपमा चलिरहेछ, त्यसै अनुरूप आज सुकिया मानेभञ्ज्याङ समष्टि, रक ऋषिहाट समष्टि, रंगबुल धोत्रे समष्टि अनि म हाम्रो लप्चु पेशोक समष्टि, यी चारवटा समष्टिहरूलाई लिएर हाम्रो यो सांगठनिक सभा भयो। र विशेष रूपमा आउने दिनमा जुन कार्यक्रमहरू छ, जस्तो 14मा हाम्रो जुन नियमित रूपमा सधैँ नै हामीले मनाउने जुन त्यो माघे सङ्क्रान्तिको उत्सव छ, त्यसलाई लिएर र हाम्रो सांगठनिक गतिविधिहरूलाई लिएर व्यापक चर्चा परिचर्चा भयो। यस सँगसँगै बिमारीहरू, स्टुडेन्ट्सहरू, युथ्सहरू जो राजनीतिसित संलग्न छैन उनीहरू पनि आएर आफ्नो आफ्नो कुराहरू राखे र विशेष रंगबुल धोत्रे समष्टिलाई अरू समष्टिलाई झैँ केही दिनभित्रमा नै हामीले एउटा कमिटी बनाएर जुन कमिटीले चाहिँ अब आउँदो चुनावमा लिएर र आउँदो पार्टीको कार्यक्रमलाई लिएर एकदम सुचारू रूपमा त्यो समष्टिमा काम गर्नको निम्ति हामीले निर्देश दिएका छौँ। सेन्ट्रल कमिटीको आदेश अनुसार हामीले प्रत्येक ब्रान्चले जुन आदेश पाएका छौँ त्यो आदेशलाई सिरोपर गर्दै आज रंगबुल धोत्रे समष्टिलाई चाँडोभन्दा चाँडो एउटा कमिटी गठन गरेर ब्रान्चमा बुझाएर त्यो कमिटीले चाहिँ आउने दिनमा पार्टीको कार्यक्रमहरू एकदमै सुचारू रूपमा अगाडि बढाउने हामीले निर्देश दिएका छौँ। धन्यवाद।